तपाईले हाल्दाखेरि मैले प्रतिबद्धता जनाएका कुराहरू गरिन भने भोट फिर्ता लिनुहोस् भनेर भन्न सक्ने हिम्मत भएको शेरबहादुर देउवा हो, केपी ओली हो, अर्को राजेन्द्र लिङ्गदेन भन्ने कोही हो? अहिलेसम्म यस्तो हिम्मतवाला नेता कोही जन्मिएको छ? एउटा हिम्मतवाला जन्मिएको छ तारा केसी कुँवर। यो धुलिखेलको मेयर पदका लागि यतिको हिम्मत इतिहासले जन्माउँछ। चान्चुने मान्छे जन्मिँदैन, चान्चुने छाती भएको मान्छेले उन्नत लोकतन्त्र पार्टीको तर्फबाट सदस्यता प्राप्त गर्ने पनि योग्यता राख्दैन।
म यो राजनीतिक खेल, यो फोहोरी खेललाई बढार्नेछु, एउटा कुच्चो लिएर बढार्नेछु।
खुल्ला किताबमा उन्नत लोकतन्त्र पार्टी खुल्ला किताबमा मतदान गर्नु हुनेछ भन्ने म आशा राख्दछु यहाँ धुलिखेलका नगरवासीहरूलाई। अब हाम्रो विधिवत रूपमा उन्नत लोकतन्त्र पार्टीको चुनावी एक प्रकारले भन्ने भने चुनावी सभा हुन गइरहेको छ। तपाईँहरूलाई पनि समय मिल्छ भने आएर यसो केही कुराहरू सुनिदिनु होला। समय मिल्दैन भने आफ्नो घरमा बसेर आमा दिदी बहिनीहरू तरकारी पकाउँदै हुनुहुन्छ कि खाना पकाउँदै हुनुहुन्छ कि आफ्नो काम के के गर्दै हुनुहुन्छ, यसो कान चाहिँ थरा थरा लगाएर सुनिदिनु होला। त्यसपछि के रहेछ त अरू पार्टीको र यो उन्नत लोकतन्त्र पार्टीको फरक भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। यो उन्नत लोकतन्त्र तपाईँ हामी भनेको सबै एकै प्रकारका एकै नागरिक हौँ, तैपनि कोही कोही चाहिँ आफ्नो उपचार गर्नलाई विश्वका एकदम विकसित देशहरूमा गएर उपचार गर्न त्यही यही देशको पैसा खर्च गरेर उपचार गर्न हुने, तर तपाईँ हामी साधारण जनता चाहिँ उपचार गर्न नपाएरै मर्नुपर्ने। यही हो त यो समान नागरिक भएको देश कि हामी चाहिँ हाम्रो दुई थरी नागरिकता छ कि तिन थरी नागरिकता छ कि सही यी पदमा बस्नेहरू, यी सरकार चलाउनेहरू, यिनीहरूको एक नम्बरको नागरिकता हो कि हाम्रो चाहिँ दुई नम्बरको नागरिकता हो कि के हो? तपाईँ जनताहरूलाई छुट्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
अहिले चुनावका लागि मत माग्नका लागि गाउँ गाउँमा मासु भात खुवाउँदै, भोज भतेर लगाउँदै, खुट्टामा एक एक हजारको नोट राखेर ढोक्दै मत किन्दै हिँड्ने नेताहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका जति छौ, तिमीहरूले साँच्चै खुट्टा ढोक्छौ भने यो नगरपालिकाको मेयर पदमा उम्मेद्वार हुनुभएको तारा केसीज्यूको खुट्टा ढोक्नुहोस्, उहाँको खुट्टा ढोक्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका नेताहरू जनतालाई गएर खुट्टामा नोट राख्दै ढोगिरहेका तिमीहरूले तारा केसीज्यूको अहिलेको जो विचार सुन्यौ, उहाँको विचार अहिलेसम्म कुनै पनि राजनीतिक दलमा नभए पनि एकजना वरिष्ठ कवि, लेखक, कैयौँ पुस्तकहरूको सर्जक, एकजना स्रष्टा, नेपाली समाजलाई साँच्चै गम्भीरतापूर्वक अध्ययन गरिरहनु भएको व्यक्तित्व, उहाँले सबभन्दा महत्त्वपूर्ण रूपमा हाम्रो नेपाली चेलीबेटीहरू वास्तवमा राजनीतिक दलहरूकै कारण बलात्कृत भइरहेका छन्। हामीलाई थाहा छ, बलात्कार विरुद्धको कानुनलाई कमजोर बनाउने गरिकन संशोधन गरेको अहिलेसम्मको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी लगायतका नेताहरूले, हामी वकिलहरूले त्यसलाई संशोधन गर्नु पर्यो, हामीले अदालतमा गएर त्यसलाई बर्खास्त गर्नु पर्यो। यो अवस्थामा सँगसँगै अरू पनि दलहरू, जति दलहरूले अहिले आफ्नो पार्टी कुन हो थाहा पाएका छैनन्, आफ्नो चुनाव चिन्ह कुन हो जनतालाई थाहा छैन, दशकौंदेखि एउटै चुनाव चिन्ह प्रयोग गरेर आएका दलहरूमध्ये पनि अहिले हामीले कुन नेताको चुनाव चिन्ह कुन हो भनेर सोध्नु परेको छ, जबकि उसको चुनाव चिन्ह पहिल्यैदेखि एउटा एउटा थियो। यो अवस्था किन आयो? अहिले कुन पार्टीको नेता कुन हो र कुन पार्टीको चुनाव चिन्हबाट उठिरहेको छ थाहा छैन। यसको अर्थ यो हो कि हामीले पहिल्यैदेखि यी सबै पुराना दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो भन्दै आएका थियौँ। तिनै पार्टीहरू अहिले सूर्य र हलो एउटै भएको छ, अहिले गाई र हलो एउटै भएको छ, अहिले हँसिया हतौडा र रुख एउटै भएको छ। पार्टीहरू बेग्ला बेग्लै भन्छन्, चुनाव चिन्ह पनि एउटै भएको छ। गठबन्धन नामको गठबन्धन।
बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। हामीलाई थाहा छ अहिलेको राप्रपा, त्यो राप्रपाको महामन्त्री हुँदा अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँ पहिला एमालेको आधिकारिक उम्मेद्वार बनेर चुनाव जित्नु भएको थियो झापामा, जहाँ एमाले उहाँलाई भोट नहालेमा, आफ्नै कार्यकर्ताले नहालेमा कार्यकर्तालाई कारवाही गर्ने उर्दी जारी गरेको थियो। सूर्य चिन्हबाट रुएस त्रिपाठी उठेका थिए, हत्या हतौडामा भोट हालेका थिए शेरबहादुर देउवाले, अहिले पनि हाल्दैछन्। त्यसै गरी रुखमा प्रचण्डले भोट हालेका थिए, अहिले पनि हाल्दैछन्। बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको बिचमा त्यो राप्रपा पनि एउटै हो। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यिनीहरू सबै एउटै हुन्। अर्थात् यिनीहरू पहिलेसम्मको भ्रष्टाचार गरेर खाने, भ्रष्टाचार गरेर कार्यकर्ता पाल्ने पार्टीहरू हुन्। एउटा पार्टीको नेताले भनेको सुनेको थिए, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। हामी यो निष्कर्षमा पुगेका छौँ। अहिले हलो, गाई, सूर्य, रुख, हत्या हतौडामा भोट हाल्नु भनेको आमाको रगत खानु बराबर हो, किनकि यिनीहरू सबै भ्रष्टाचारी पार्टीहरू हुन्। यिनीहरूको गठबन्धन एउटै हो, यिनीहरू भ्रष्टाचारीको गठबन्धन हो। त्यसैले राप्रपामा भोट हाल्नु भनेको पनि आमाको रगत खानु बराबर हो। सूर्यमा हाल्नु भनेको पनि, काङ्ग्रेस एमाले माओवादीमा भोट हाल्नु भनेको पनि आमाको रगत खानु बराबर हो। यो समयले निष्कर्ष निकालेको छ। आमाको रगत खाने बराबरको अपराध नगर्नुहोस्। तपाईँहरू एकपटक आफ्नो लागि बत्ती फ्रीमा चाहनुहुन्छ भने, पानी फ्रीमा चाहनुहुन्छ भने, छोराछोरीको स्वास्थ्य शिक्षा फ्रीमा चाहनुहुन्छ भने, तपाईँहरू भूमिहीनका लागि आवास निशुल्क चाहनुहुन्छ भने खुला किताब चुनाव चिन्हमा भोट हाल्नुहोस्। र यो धुलिखेल नगरपालिकामा पनि तारा केसी कुँवरज्यू हाम्रो उम्मेद्वार हुनुहुन्छ। उहाँको अघि पनि भन्नुभयो, महिलाहरूको इमान्दारिता बढी हुन्छ। आहारा दुगुणा साथी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणा स्मृता। महिलाहरूको 6 गुणाले व्यवसायमा अग्रता हुन्छ, महिलाहरूको 4 गुणाले पुरुषको भन्दा बढी बुद्धि हुन्छ। यो सोच त्यत्तिकै भनिएको होइन। यहाँकी बुहारी नजिकैको पनौतीकी छोरी तारा केसी कुँवरज्यूलाई धुलिखेलको नगरपालिकाको मेयरमा तपाईँ बत्ती, पानी, स्वास्थ्य, शिक्षा र भूमिहीनका लागि आवास निशुल्क चाहनुहुन्छ भने खुला किताब चुनाव चिन्हमा मत हाल्नुहोस्। उहाँ रुँदै रुँदै तपाईँसँग भोट हाल्न आउनुभएको, भोट माग्न आउनुभएको छैन। तपाईँको मत परिवर्तन गर्नुहोस् भन्न आउनुभएको छ, मत माग्न आउनुभएको छैन। मत परिवर्तन अब हुन्छ। तपाईँले हालेको मत अनुसार उहाँले भनेको घोषणा पत्रमा लेख्नु भए अनुसार तमसुक पत्र जो छ त्यो तमसुक पत्रमा उहाँले सही साफ गरेर दिनुहुनेछ। यो सही साफ गरेपछि अदालतले पनि यसलाई मान्यता दिनेछ। हामीले 12 वर्ष अगाडि सर्वोच्च अदालतमा पार्टीहरूले गुन्डा फेटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा उम्मेद्वारहरूमा भोट हालेर बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराउने हामी वकिलहरूले जो गराएका थियौँ त्यसलाई अहिलेसम्म कुनै पनि दलहरूले कानुन बनाएनन्, कानुन बनाऊ भन्ने आदेश दिएको थियो। यसै गरिकन चुनावमा जितेर जाने मान्छेहरूले भोटका बेलामा हामी यो यो काम गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर भन्दा तपाईँले भोट हाल्नुभयो तर त्यो काम गरेनन् भने तपाईँको भोट फिर्ता मागेर उहाँहरूलाई पदबाट बाहिर निकाल्न पाउने अधिकार राइट टु रिकल पनि स्थापित गर्नका लागि 12 वर्ष अगाडिदेखि नेपालमा अभियान चलाउने हामी स्वतन्त्र राष्ट्र अभियानको गर्नुबाट जन्मिएको उन्नत लोकतन्त्र पार्टी जो संसारभरिको अबको नयाँ विचार हो, संसदीय व्यवस्थामा भएको विकृतिलाई बढार्ने व्यवस्था हो। संसदीय व्यवस्था पुरानो हामीले लोकतन्त्र भनेको लुटतन्त्रका विकृतिहरूलाई बढारेर फाल्नका लागि अहिले उदय भइरहेको विचार हो। यो विचार पूर्वीय दर्शन अनुसारको छ। यसैले तपाईँले भोट हालिसकेपछि उहाँले जनाउनु भएको प्रतिबद्धता पुरा नगरेमा अदालतमा यो तमसुक पत्र देखाएर भोट फिर्ता मागेर उहाँलाई पदबाट बाहिर निकाल्नका लागि आफैले लेखेर दिइरहनु भएको छ। अहिले उहाँले वितरण गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ। म केही साथीहरूलाई प्राप्त गर्नका लागि पनि आह्वान गर्न चाहन्छु र यो हिम्मत, मलाई भोट हाल्नुहोस्, मलाई तपाईँले हाल्दाखेरि मैले प्रतिबद्धता जनाएका कुराहरू गरिनँ भने भोट फिर्ता लिनुहोस् भनेर भन्न सक्ने हिम्मत भएको सदस्यता प्राप्त गर्ने पनि योग्यता राख्दैन। हामी जोसुकैलाई सदस्य पनि बनाउँदैनौँ। हामीलाई धेरै ठुलो सङ्ख्या चाहिएको पनि छैन। असल मान्छेहरू थोरै भयो भने देश बन्न सक्छ। त्यस्तै असल मान्छेहरू मध्येको, थोरै असल मान्छे मध्येको यो धुलीखेलले प्राप्त गरेको एउटा साहसिक व्यक्तित्व, नारी लेखिका, नारी हस्ताक्षर, साहित्यकार तारा केसी कुँवरज्यू हामीसँग हुनुहुन्छ। उहाँले तमसो पत्रमा हस्ताक्षर गर्नुहुनेछ। म हस्ताक्षर गर्दै गर्न आह्वान गर्दछु र केही साथीहरूले लिनुहुनेछ। तारा केसी जिन्दाबाद, तारा केसी जिन्दाबाद। धुलीखेलको मेयर अब को हुनुपर्छ? धुलीखेलको मेयर अब को हुनुपर्छ? तारा केसी जिन्दाबाद। राइट टु रिजेक्ट लागू हुनैपर्छ, राइट टु रिकल लागू हुनैपर्छ। र अब यहाँ हामीसँग एकजना हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ। अहिलेसम्मका दलहरूले गरेका विकृति विसङ्गतिहरू हटाउने विचारसहित, सिद्धान्तसहित व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, तार्किक व्यक्तित्वहरू, पढे लेखेका मान्छेहरू, भ्रष्टाचार गरेर खान आवश्यकतै नभएका मान्छेहरू, आफ्नो लागि आफै केही गरेका मान्छेहरू र राजनीति गरेर पेट नपाल्ने मान्छेहरू देशका लागि आइदिए हुन्थ्यो भनेर प्रतीक्षा गरिरहनु भएको मैले अब भेटेँ नेपालको माटोमा र मैले अब भेटेँ यो धुलीखेलभित्रै तारा केसीज्यूलाई, जसले नयाँ विचारको, नयाँ युगको, नयाँ इतिहासको निर्माण गर्नका लागि अबको आफ्नो जीवन पुरै लगाएर नेतृत्व गर्दै हुनुहुन्छ। युगको नेतृत्व तारा केसीज्यूको यहाँको उम्मेदवारी पश्चात अत्यन्त खुसी भएर यहीँको सामाजिक अभिभावक समेत रहनु भएको विपुल श्रेष्ठज्यूले केही विचारहरू राखिदिनुहुनेछ। त्यसपछि हाम्रो उद्योग वाणिज्य आपूर्ति विभागका अध्यक्ष हाम्रो रामराजा आचार्यज्यूले राख्नुहुनेछ। यो एउटा आर्थिक नगरी पनि भएको हुनाले म विपुल श्रेष्ठज्यूलाई आग्रह गर्दछु र यसपछि तमसो पत्र हस्तान्तरण गर्नुहुनेछ र उहाँले तमसो पत्र प्राप्त गर्दै हुनुहुन्छ। विपुल श्रेष्ठज्यू सामाजिक व्यक्तित्व, यहाँको सामाजिक अभिभावक र उहाँले केही कुराहरू पनि राखिदिनुहुनेछ। धन्यवाद विपुल श्रेष्ठज्यू।
धन्यवाद सरलाई। मैले टिभीमा अन्तर्वार्तामा देखेको थिएँ सरलाई र उहाँको अभिव्यक्ति र उहाँको पार्टीको देखेर मलाई सन्तोष लाग्यो। यहाँ सबैलाई धन्यवाद, खुसी लाग्यो।
एकदमै धेरै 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 आशीर्वाद प्राप्त होस्। यस्तो नेतृत्वहरूबाट वास्तवमा हामीले असल काम गरिरहेका छौँ भन्ने हामीलाई गर्व पनि महसुस भएको छ। र अब तारा केसीज्यूले अरू कसैलाई प्राप्त हजुरले प्राप्त गर्नुहुन्छ कृपया। र प्रमोसन पत्र बुझिरहनु भएको छ र यसै बिचमा अब म रामराजा आचार्यज्यूलाई आग्रह गर्दछु।
केन्द्रबाट यस भेलालाई सम्बोधन गर्न आउनुभएका उन्नत लोकतन्त्र पार्टीका अध्यक्षज्यू स्वागत नेपाल सर र संस्थापकज्यूहरूमा म हार्दिक धुलिखेल नगरपालिकाको धुलिखेलमा म हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। म पनौती नगरपालिकामा जन्मेकी एउटी छोरी हौँ भने धुलिखेल नगरपालिकाकी बुहारी हौँ। म यस ठाउँमा आएर आफ्नो दुई चार शब्दहरू बोल्न पाउँदा खुसी लागेको छ र यहाँहरू समक्ष म भोट माग्दै मत परिवर्तन गर्नुहोस्, भोट परिवर्तन गर्नुहोस् भन्न चाहन्छु। जति पनि हामीले हेरिसकेका छौँ, सबै राजनीतिक दलका नेताहरूलाई हामीले हेरिसकेका छौँ, उनीहरूले गरेका करतुतहरू हामी समक्ष छर्लङ्ग भएका छन्। म एउटा गृहिणी पनि हुँ र लामो समयसम्म मैले स्कुलमा पढाएको छु, विद्यार्थी भाइ बहिनीहरूलाई देश पढाएको छु, यो देशमा केही गर्नुपर्छ भनेर उनीहरूलाई जगाएको छु। म एउटा आमा पनि हुँ, म एउटा घर परिवारमा एउटा संस्कार सिकाएर एउटा राम्रो सन्तानलाई एउटा राम्रो सन्तान बनाउनु पर्छ भनेर मैले संस्कार सिकाउँदै आएको हुँ। र अहिले म यो देशको लागि, यो नगरको लागि एउटा संस्कार सिकाउन आउँदैछु। र यो राजनीति फोहोरी खेल भनेर अहिले गर्नेछु। म एउटा महिला हुँ। महिलामा भएका अन्याय अत्याचारहरू, हिंसाहरू धेरै बढिरहेका छन्। महिला दिदीबहिनीहरू अनेक ठाउँमा बलात्कार भएर मर्नु परेको छ। हाम्रा चेलीबेटीहरू असुरक्षित छन्। स्कुल कलेज गएर आउँछन् कि आउँदैनन्, हामीलाई त्रास छ। र यो एउटा राज्यले हाम्रा छोरी चेलीबेटीलाई किन एउटा चाहिँ सुरक्षा दिन सकेन, त्यसको बारेमा म आवाज उठाउनेछु, मेरो आवाज बुलन्द गर्नेछु। र आम दिदीबहिनीहरू, आम आमाहरू जसको मानसिक स्थिति अलि ठिक नहुन सक्छ, नभएका होलान्, कयौँको चाहिँ श्रीमान बितेपछि विधवा भएका जुन आमाहरू छन्, तिनीहरूलाई हाम्रो समाजले बोक्सीको नाममा कलङ्क ठानेर चाहिँ अपहेलना गरेको छ। र दिनदिनै यस्ता न्युजहरू देख्दा मलाई मेरो मन दुखेको छ। म कुनै राजनीतिक पृष्ठभूमिबाट आएकी होइन, म एउटा कवि हुँ, लेखक हुँ। मैले यस्ता विकृतिका बारेमा, यस्ता समाजमा घटेका घटनाका बारेमा धेरैचोटि कलम चलाएको छु, बोलेको छु, विभिन्न मिडियाहरूमा गएर खबरदारी गरेका छु। हाम्रो चेलीबेटीलाई किन यस्तो हुन्छ, हाम्रा आमा दिदीबहिनीलाई किन यस्ता आरोपहरू लाग्छन्, मैले ठाउँ ठाउँमा गएर बोलेको छु, आवाज उठाएको छु। यदि म धुलिखेल नगरपालिकाको मेयरमा भएँ भने महिला हिंसाको अन्त गर्नेछु र आमा दिदी बहिनीहरूलाई यो हाम्रो देश हो, हामी पनि यस देशका नागरिक हौँ भनेर एउटा सुरक्षाको प्रत्याभूति दिनेछु। र कयौँ हाम्रा दिदीबहिनीहरू छन् जसले दाइजोको कारणमा मर्नु परेको छ, पढे लेखेका छन्। हामीले त्यत्रो लगानी लाएर हाम्रा छोरी चेलीबेटीलाई पढाएका छौँ, ठाउँमा पुर्याएका छौँ, केही गरेर खान सक्ने एउटा हिम्मतवाली छोरी बनाएका छौँ। र पनि हाम्रा दिदीबहिनीहरू किन मर्छन्, दाइजोको नाममा किन मारिन्छन्? यो दाइजो प्रथा अन्त हुनपर्छ। र दाइजो मागेर पाउने कुरा होइन, हामीले उनीहरूको विवेक चेतनामा विश्वास गर्नुपर्छ। एउटा बुहारी एउटी छोरी हो भनेर जबसम्म हाम्रो समाजले स्वीकार्दैन, हाम्रा दिदीबहिनीले दाइजोकै नाममा मरिरहनुपर्छ भने यसको बारेमा पनि म बुलन्द आवाज प्रस्तुत गर्नेछु। महिला हिंसा, त्यहाँमाथि हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरूलाई हामीले शिक्षा दीक्षा दिएका छौँ। महँगो छ स्कुलको फी, हामी खाइ नखाई घाँस काटेर छोराछोरीलाई पढाइरहेका छौँ। उनीहरूले नम्बर ल्याउँछन्, पूर्णाङ्कै तोडुला चाहिँ गरेर उनीहरूले नम्बर ल्याउँछन्, पढ्छन्, केही गर्छु यो देशको लागि भन्छन्, सपना बुन्छन्। तर वर्षी नै सरकारले चाहिँ सर्टिफिकेट बाँड्छ। एउटा कारखाना बनेको छ, पूर्णाङ्कै तोडुला चाहिँ गरेर ल्याएका नम्बरहरू बाँड्छ सरकारले। तर त्यो सर्टिफिकेट बाँडिसकेपछि हाम्रा छोराछोरीहरूलाई किन रोजगारी दिन सक्दैन यो सरकारले? किन वर्षी नै अरब देशमा पठाउँछ? कयौँ बाक्सामा बन्दित भएर आउँछन्, कयौँ उतै बसेर रुवाबासी गरेको शिकार हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। हाम्रो मन रोएको छ, हामी भित्रभित्रै आन्दोलित भएका छौँ। जुनसुकै राजनीतिक दल आए पनि कसैले केही गरेका छैनन्। र त्यस्ता छोरा छोरीहरूको लागि हामीले देशमै फर्काएर एउटा रोजगारी स्थापना गर्नुपर्छ। यो देशमै उनीहरूलाई काम दिलाउनुपर्छ। यदि दिलाउन सक्दैन भने सरकारले बन्द गरोस् त्यो सर्टिफिकेट बाँड्नुलाई। किन बाँड्छ सर्टिफिकेट? किन हाम्रा छोरा छोरीहरूको खप्परमा सधैँ ढुङ्गाले हान्छ? किन हान्छ? किन हान्छ? यसको जवाफ चाहियो सरकारबाट। सबै तिनीहरूका राजनीतिक दलका हजुर प्रभु भन्दै हिँड्ने भरौटेहरूको मात्रै देश हो यो। उनीहरूले मात्रै नातावाद किटवादले चाहिँ ठाउँमा पुग्नुपर्छ। हाम्रा छोराछोरी पुग्ने कहिले? हामीले चाहिँ यो देश हाम्रो भनेर आभास हुने महसुस गर्ने कहिले? हाम्रा छोराछोरीले यो देश भनेर यहाँ आफूले पढेको ज्ञान सिप यो देशमा देखाउने कहिले? सधैँभरि विदेशमा गएर विदेशीको गुलामी भएर बाँच्नु पर्ने हाम्रो नेपालीको बाध्यता बनायो कसले? बुढापाका बाबुआमाले खाइ नखाइ छोराछोरी पढाउँछन्, पढाएर उनीहरू यहाँ काम छैन भन्दा विदेश हिँड्छन्, उतै हराउँछन्। ती बुढा बाबुआमाको अहिले काख रित्तिएको छ। मर्ने बेलामा छोराछोरी आउला भन्दै भन्दै उनीहरूले आफ्नो ज्यान, आफ्नो सास त्यागेको कयौँ कयौँ घटनाहरू मैले देखेको छु, बोलेको छु।
जिते भने म कुनै भ्रष्टाचार गर्ने होइन। हामी इमान्दार हुन्छ महिलाहरू, हामीलाई भ्रष्टाचार गर्नु छैन। यो देशमा एउटा स्थिति बसाल्नु छ, एउटा नियम कानुनको पालना गर्नु छ। यति भन्दै तपाईँहरूलाई मैले भोट बदल्नुहोस्, विचार बदल्नुहोस् भन्दै मलाई एउटा खुल्ला किताबमा भोट हालेर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धुलिखेल नगरपालिकाको उम्मेद्वार तारा केसीज्यूबाट तमसुक पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी यस चुनावी कार्यक्रमको धुलिखेलको कार्यक्रमको अन्तमा म रामराज आचार्य, एउटा व्यवसायी, तपाईँहरू यहाँ व्यवसायीहरू धेरै भएको हुनाले विशेष गरेर होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू
धेरै भएको हुनाले यहाँ आएर यहाँ जुन किसिमले काम गरिराख्नु भएको छ, यहाँ पेसा गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा आह्वान गर्न चाहन्छु। अब यहाँ तारा केसीज्यू आउँदै हुनुहुन्छ धुलिखेलको मेयरको पदमा, उहाँलाई जिताएर अबको यो भ्रष्टाचारको अन्त्य गर्नको निम्ति सम्पूर्ण व्यवसाय साथीहरूले बुझ्न पर्ने जरुरी छ। यहाँहरूले कर तिर्न जाँदा के भन्छन् तपाईँले बुझ्न जरुरी छ। सम्पूर्ण धुलिखेलमा व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण धुलिखेलवासीहरू, धुलिखेलबाट बाहिरबाट आउनुभएका, व्यवसाय गर्न आउनुभएका सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँले एकपटक सुनिदिनुहोस्, तपाईँले एकपटक सुनिदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्। उन्नत लोकतन्त्र पार्टीले अब तपाईँहरूलाई दुःख दिने होइन,
तपाईँहरूलाई सहयोग गर्नको निम्ति
उन्नत लोकतन्त्र पार्टी सम्पूर्ण व्यवसायी साथीहरूलाई आह्वान गर्न चाहन्छ। अब
उन्नत लोकतन्त्र पार्टी
तपाईँहरूको व्यवसायी साथीहरूको सहयात्री बन्नेछ। तारा केसीज्यू यस नगरपालिका उम्मेद्वारको रूपमा आएर यस नगरपालिकाको उम्मेद्वार नगरपालिकाको अध्यक्ष मेयरको रूपमा जितेर तपाईँहरूको लागि सेवकको रूपमा आउँदै हुन्छ, शासकको रूपमा होइन। अब तपाईँ व्यवसायी साथीहरूले यो धुलिखेल नगरपालिकामा फोहोर व्यवस्थापन गर्न तिर्नुभएको करले तपाईँले यहाँका व्यवसायीहरूले तिर्नुभएको घर भाडा कर, यहाँको घरधनीहरूले तिर्नुभएको घर भाडा कर, त्यो करको पनि व्यवस्थापन गर्नको लागि आज कर तिर्न जानको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्नको लागि यी पुराना दलहरूलाई भोट दिएर हुनेवाला छैन। हामीले भोगेर आइसकेका छौँ। हामीले एउटा बिजुलीको ट्रान्सफर्मर जडान गर्नको लागि 2,50,000सम्म घुस खुवाउनु परेको अवस्था छ। त्यो म स्वयं भोगेको छु। व्यवसायी साथीहरूले बुझ्न जरुरी छ। अब धुलिखेल नगरपालिकाको भविष्य बनाउनको निम्ति सम्पूर्ण व्यवसायी साथीहरूको समस्या समाधान गर्नको निम्ति यहाँ उन्नत लोकतन्त्र पार्टीको उम्मेदवार तारा केसीज्यूलाई जिताएर हामीले उन्नत लोकतन्त्र पार्टीले यो धुलिखेल नगरपालिकाको मेयर पद भएपछि यहाँहरूको हरेक पसलमा आएर, हरेक घरमा व्यवसायको, तपाईँको होटलमा आएर, तपाईँको व्यवसायको स्थानमा आएर तपाईँलाई सोध्नेछ कि तपाईँको समस्या के छ, नगरपालिका के गरेर सहयोग गर्न सक्छ भनेर सोध्नेछ र भन्नेछौँ। त्यतिखेर हामीले आजै घोषणा गर्नेछौँ, तपाईँलाई अहिले एकचोटि फेरि ती पुराना दलहरूलाई सोध्नुहोस्, 2 वर्षसम्म कोरोनाले थला परेको व्यवसायमा केही मलम लगाउन आए सोध्नुहोस्। ती व्यापारीहरूलाई, तपाईँ व्यापारीहरूले ती फरक फरक पार्टीका फरक फरक व्यापार खोलेर बसेका हो कि होइनन्? उनीहरूका चाहिँ सम्पत्ति बढ्दै जाने अनि हामी व्यवसायीको सम्पत्ति घट्दै जाने, यस्तो अवस्था हुन सक्दैन। हामीले तिरेको करबाट, अब हामीले तिरेको करबाट हामीले स्वास्थ्य शिक्षा यस नगरपालिकामा निःशुल्क गराउनेछौँ। तपाईँले भोट दिनुभयो भने तपाईँले निःशुल्क पाउनुहुनेछ। आजसम्म तपाईँलाई कुनै दलले भन्यो, यो 32 वर्षमा कुनै दलले यो प्रोग्राम लिएर आयो, सोध्यो, ए आमा, ए बुवा, ए भाइ, ए दाई, तपाईँले निःशुल्क पाउनु हुनेछ, स्वास्थ्य निःशुल्क पाउनुहुनेछ भनेर कसैले भन्यो। त्यसकारणले हामी आज नयाँ भन्दैछौँ, तारा केसीज्यूले यो तमसुक पत्रमा हस्ताक्षर गरेर तपाईँलाई भनिरहनु भएको छ, मलाई जिताएर पठाउनुहोस्। मलाई जिताएर पठाएको दिन, जितेर गएको दिन तपाईँको उपचार सम्पूर्ण नगरपालिकाले गरिदिनेछ, त्यो खर्च व्यवस्था गर्नेछ र तपाईँको छोराछोरीको शिक्षा यही नगरपालिकाको बेहोर्नेछ र निःशुल्क शिक्षा पढाउनेछ। तपाईँलाई अहिलेसम्म पानीमा लिएको कर संसारमा कहीँ पनि विदेशी ठुला ठुला राष्ट्रहरूले, अमेरिकाले पानीमा कर लिँदैन, मासुमा कर लिँदैन, त्यस्तै गरेर दुधमा कर लिँदैन। हाम्रो बालबालिकाले खाने दुधमा कर लिएर अनि भ्रष्टाचार गर्ने यिनलाई अधिकार छैन। यिनीहरूलाई हामीले तल तानेर ल्याउनु पर्छ। तानेर ल्याएर हामीले राम्रो तारा केसीज्यू जस्तो एउटा स्वच्छ नारीलाई हामीले त्यहाँ पुर्याउन सक्यौँ भने घर व्यवस्थापन गर्न सक्ने नारीले यहाँ नगरपालिका स्वच्छ तरिकाले व्यवस्थापन गर्न सक्नुहुनेछ। त्यसै गरी संसारमै सुन्नुहोस्, संसारमै बुझ्नुहोस्, अमेरिकामा, युरोपमा पानीमा कर छैन, दुधमा कर लगाइएको छैन। तपाईँ बुझ्नुहोस्, हामीले पिउने पानीमा कर लगाएर त्यो पनि दूषित पानी खुवाएर हामीलाई बिरामी बनाएर अस्पतालमा जान बाध्य पराएर त्यहाँ पुगेपछि पनि हाम्रो घरबारी बेचेर अनि हामीले उपचार गर्नुपर्ने बाध्यता किन गराए? यिनै दलालहरूले हामीलाई यो अवस्थामा पुर्याएको कारणले यी फरक फरक नामका दलालहरूलाई भोट होइन, भोट होइन। तपाईँले प्रश्न गर्नुहोस्, भोट माग्न आउँदाखेरि 32 वर्षसम्म तिमीले घोषणामा लेखेका कुराहरू पुरा गर्यौ, प्रश्न सोध्नुहोस् तिमीलाई। त्यसैले यी पार्टीहरू कुनै दल होइनन्, यी राजनीतिक दल होइनन्, यी राजनीतिक ठगहरू हो। त्यसैले हामीले बुझ्नुपर्छ, राजनीतिक ठगहरू, राजनीतिक व्यापारीहरूलाई यहाँबाट लखेट्नुपर्छ। अब नेपाली जनता जुरुक्कै उठ्नुपर्ने दिन आएको छ। त्यसैले खुल्ला किताबमा मत हालेर तपाईँले तारा केसीलाई यो धुलिखेल नगरपालिकामा जिताउनु भएमा हामी प्रण गर्छौँ, हामी आउँछौँ, हामी फेरि फेरि पटक पटक आउँछौँ। तपाईँले वान डे डेमोक्रेसी बनाउने होइन, मान्ने होइन। एक दिनको प्रजातन्त्र, कुन दिनको प्रजातन्त्र? भोट हाल्ने दिनको प्रजातन्त्र चाहिएको छैन हामीलाई। भोट हालेपछिको प्रजातन्त्र, 5 वर्षसम्मको पुरा प्रजातन्त्र हामीलाई चाहिन्छ। नागरिकले कसरी प्रजातन्त्र मान्नुपर्छ? तपाईँले हामीले तिरेको करबाट जब निःशुल्क स्वास्थ्य र शिक्षा, पानी र बिजुली पाउँछौँ, त्यो हो साँच्चैकै वास्तविक प्रजातन्त्र। त्यो हो साँच्चीकै प्रजातन्त्र जहाँ राइट टु रिकल हुन्छ। जितेर गएको जनप्रतिनिधिले यदि सही काम घोषणामा लेखेको काम गर्दैन भने जनताले फिर्ता बोलाउन पाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसैले यो कानुन, यो नियम हामी बनाएर जनतालाई मनपर्ने कानुन बनाउँछौँ, तर नेतालाई, ठगहरूलाई मन नपर्ने कानुन बनाएर तपाईँहरूको सामु उभिनेछौँ, खडा हुनेछौँ। अबको 5 वर्षमा पनि, 5 वर्षको अन्त्यमा पनि उहाँलाई जिताएर गएको 5 वर्षमा अर्को चुनावमा यो देशैभरि उन्नत लोकतन्त्र पार्टी खुला चुनाव किताब चुनावले चुनाव चिन्ह लिएर 70% जनताको भोट आउनेछ। हेर्दै जानु होला, यो कुनै सानो पार्टी होइन, यो कुनै सानो विचार होइन। यो सानो हामी अहिले 50जना भए पनि तपाईँहरूले सुन्नुपर्ने रहेछ। तपाईँले घरमा गएर आमा बुवा दाजुभाइलाई भन्नुहोला, यो उन्नत लोकतन्त्र पार्टी भन्ने पार्टी यस्तो विचार लिएर आएको रहेछ, यस्तो महान विचार लिएर आएछ। हजुरबुवा ओछ्यानमा सुतिरहनु भएको होला, उहाँलाई हजुरबुवा भन्नुहोस् र तपाईँलाई फ्री उपचार गर्छु भन्छ, निःशुल्क उपचार गर्छु भन्छ। आफ्नो नानीलाई भन्नुहोस्, आफ्नो धर्मपत्नीलाई भन्नुहोस्, यो पार्टीले त खुल्ला उपचार गर्छु भन्छ, निःशुल्क उपचार गर्छु भन्छ। हामीलाई हाम्रो नानी बालकहरूलाई, छोराछोरीलाई निःशुल्क पढाउँछु भन्छ। एकचोटि भोट दिनुपर्छ बुवा आमा र भन्नुहोस् तपाईँले घरमा गएर आजै भन्नुहोला, किनभने हामी सानो छैनौँ। अर्को 5 वर्षमा मैले भनिसकेँ, यो देशको राष्ट्रपति हुने, यो देशको राष्ट्रपति तपाईँहरूले आफैले भोट हालेर तपाईँ हरेक नागरिक सांसदको रूपमा स्थापित हुनुपर्ने जरुरी छ। आज सांसदलाई भोट दिएर हामीले पठाएको जनप्रतिनिधिहरू ती जनप्रतिनिधि हुन सकेनन्। हाम्रा भावनाहरू नेपाली जनताको दुःख बुझ्न नसक्ने विदेशीका दलाललाई राति राति चाहिँ प्रधानमन्त्री क्वार्टरमा बोलाएर विदेशी खुफिया तन्त्रको प्रमुखलाई बोलाएर हिसाब किताब र आफ्नो नेपाली सुरक्षाको आफ्ना सम्पूर्ण जानकारी र आफ्ना कुरा दिने नेपाल विरुद्ध बुझाउने यी दलालहरूको नेता हामीलाई चाहिएको छैन। त्यसैले अब त्यसको अन्त्य गर्न पर्नु जरुरी छ। हामी विदेशीका फोटो राखेर यहाँ आएका छैनौँ, राष्ट्रिय झन्डा लिएर आएका छौँ। कुनै मार्क्स र लेनिनका फोटो टाँसेर हामी हिँड्ने छैनौँ। हामीलाई राष्ट्रवाद चाहिएको छ, हामीलाई सुन्दर नेपाल चाहिएको छ, हामीलाई बृहत नेपाल चाहिएको छ। त्यसैले अबदेखि अब यो देश कसैको होइन, यी कम्युनिस्ट भनेका नक्कली कम्युनिस्टहरूको होइन, यी काङ्ग्रेसका रुखहरूको पनि रुखको नाममा अक्सिजन दिन नसक्ने रुखहरू भइसके। अक्सिजन नरहेका मरेका रुखहरू हामीलाई चाहिँदैन। हामीलाई यही रुखको बरको भेटमा हामीलाई यही बरको रुख ठिक छ। त्यसैले अब अन्त्यको अन्तिममा हामी यो प्रोग्रामलाई, हामी यो चुनावी सभालाई अन्त्य गर्दै तारा केसीज्यूलाई यहाँ अत्यधिक बहुमतले जिताएर तपाईँले तपाईँको मत परिवर्तन गरी तपाईँले चाहिँ उहाँलाई जिताउनु भएमा तपाईँको भोट साँच्चै नै सदुपयोग हुनेछ।
म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी यस धुलिखेल नगरपालिकामा मेयरको रूपमा हजुरहरूकै गाउँठाउँमा, हजुरहरूकै जिल्लामा, हजुरहरूकै धुलोमा हुर्किएर बढेकी चेलीलाई, हजुरहरूको समस्यालाई नजिकबाट निहालेको एउटा चेलीलाई लिएर आएका छौँ, हैन? हजुरहरू सबैले साथ र समर्थन गरिदिनुहुन्छ भनेर आशा गरेका छौँ। र तारा केसी उहाँ कुनै हामीले कुनै बाहिर विदेशीहरूको पैसा खुवाएर उठाएर ल्याएका होइनौँ, अरू कुनै दलालीहरूको के अरे विदेशी डलरहरू पक्रेर लिएर आएका होइनौँ। यही नेपाली माटोमा हुर्केकी एउटा नेपाली चेली हुनुहुन्छ। एक काभ्रेको धुलिखेल नगरपालिकाको हावापानीमा हुर्किएकी चेली हुनुहुन्छ। यहाँको समस्या भनेको तपाईँ हामीले बाहिरबाट आएको मान्छेले भन्दा पनि उहाँहरूले नजिकबाट निहाल्नु भएको छ। र साथीहरू, अहिलेको यस हुन गइरहेको स्थानीय तहको निर्वाचनमा उहाँले मेयरको रूपमा हजुरहरूको सामु प्रस्तुत हुनुभएको छ। तपाईँहरू सबैले आफ्नो अमूल्य मत दिएर उहाँलाई विजय गराइदिनु हुन्न भन्ने आशा छ। हामी तपाईँहरूको सामु अरू जस्तै गरेर यो गर्छौँ त्यो गर्छौँ भनेर मात्रै आएका छैनौँ। तपाईँहरू सामु हामी एउटा ठोस प्रमाण सहित आएका छौँ। होला नि, हिजो कसैले के गरेर गर्छु भने अर्कोले त्यही भनेर गयो, त्यो भएन भन्ने हजुरहरूको धारणा होला। हो, हिजो भन्नेले त्यही भनेका थिए, तर आज हामी त्योभन्दा फरक ढङ्गले प्रस्तुत भएका छौँ। तपाईँहरू सामु एउटा तमसुक पत्र लिएर आएका छौँ। तमसुक पत्रमा तपाईँहरू हामीलाई सौटा छाप गरेर दिनेछौँ। यदि हामीले यहाँबाट पठाएको तपाईँहरूले चुनेर पठाउनु भएको मेयरले तपाईँहरूले भनेको काम उहाँले गर्न पाउनु भएन भने हजुरहरूले फिर्ता बोलाउन सक्नुहुनेछ। राइट टु रिजेक्ट र राइट टु रिकलका कुरा लिएर आएका छौँ। धुलिखेलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यो तपाईँहरूकै गाउँठाउँको चेली हुनुहुन्छ, उन्नत विचारको साथ आउनुभएको छ। उन्नत लोकतन्त्र पार्टी सुन्नलाई त कमै सुन्नुभएको होला, भन्नुहुन्छ होला दुई चारजना लिएर हिँडेका छन्, यिनीहरूले के नै गर्छन्। तर हामी विचारमा मान्छौँ, हामी एक एक कुरा प्रष्ट रूपमा लिएर आएका छौँ। त्यो कसरी गर्ने के गर्ने भनेर हजुरहरूसँग हामी सबै एउटा ठोस प्रमाण साथ प्रस्तुत भएका छौँ। हाम्रो एउटा विज्ञहरूको टोली छ, इन्जिनियर हुनुहुन्छ, पाइलट हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ। उहाँहरू सबैको सल्लाहले हामी यसलाई कसरी सहज गर्न सक्छौँ। हामीले बोलेका कुराहरू छन्, पानी, बिजुली, स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ भन्ने जुन हाम्रो आह्वान छ, त्यसलाई कसरी गर्ने भने हाम्रो विज्ञहरूको टोलीले त्यसलाई निष्पक्ष रूपमा हामीले निर्णय निकालेका छौँ। र तपाईँहरूको सामु हामी यो बोलेर मात्रै जाँदैनौँ, गरेर देखाउँछौँ। र यही तपाईँहरूको गाउँठाउँको चेलीलाई लिएर आएका छौँ। दुई चार दिन अगाडि हामी पनि यो हजुरहरूको यो श्रीखण्डपुर के अरे पनौती हामी घुमेर आएका छौँ। सबै ठाउँमा साथीहरूले उहाँलाई राम्रै खालको तपाईँ हाम्रो ठाउँमा आउनुभएको छ, केही सहयोग गर्छौँ भन्ने हिसाबले गर्नुभएको छ। फेरि पनि हामी आम धुलिखेलवासी जनताको सामु दुई हात जोडेर बिन्ती गर्छौँ, हामी मत माग्न आएका छैनौँ, मत परिवर्तन गर्न आएका छौँ। सबैले मत मागेर गए, अब हामी अब हामी त्यसलाई सही रूपमा सदुपयोग गर्नेछौँ। हजुरहरू सबैमा आशा र भरोसा र विश्वास छ कि हजुरहरूले अवश्य पनि बुझिदिनु हुनेछ। र हजुरहरूकै गाउँठाउँकी चेली हाम्रा तारा केसी दिदीलाई मेयरको रूपमा उम्मेदवार उठाएका छौँ। हजुरहरू सबैले एकचोटि हजुरहरूले हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। यदि दिदीले हामीले भनेका कामहरू पुरा नगरे हजुरहरूले स्वतः आफै अदालतबाट त्यसलाई रिजेक्ट गर्न सक्नुहुन्छ। ठोस प्रमाण सहित आएका छौँ।
भन्नुपर्दाखेरि हामी यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भनेदेखि मत फरक गरिदिनुहोस्। अब अहिलेसम्म तपाईँको करिब 30 वर्ष पञ्चायती व्यवस्था थियो, त्यस पछाडि 32 वर्ष प्रजातन्त्र हुँदै अनि गणतन्त्रको व्यवस्थापनमा हामीले विभिन्न किसिमको सरकारहरू देख्यौँ। खसी बोका जतिकै सांसदहरू बिक्री भएको र मन्त्री बन्नलाई चाहिँ तपाईँको चाहिँ पैसाको चलखेल, भ्रष्टाचारको चरम विसङ्गति भएको कुराहरू यहाँ अगाडि जगजाहेर नै छ। र त्यसले गर्दाखेरि अब तपाईँहरूलाई हामी अनुरोध के गर्दछौँ भनेदेखि यसपल्ट तपाईँहरूले खुल्ला किताबमा आफ्नो फरक मत जाहेर गर्नुहोस् र हामीले यहाँलाई स्पष्टसँग हाम्रो पार्टीको तमसुक पत्रमा हामीले भनेका छौँ, पानी, बिजुली, स्वास्थ्य, शिक्षा तपाईँहरूलाई निःशुल्क दिनेछौँ। र दिन सकेन भने तपाईँहरूले जुन मतदान गर्नुभएको छ त्यसलाई हाम्रो पार्टीको अवधारणा राइट टु रिकलबाट हामी फिर्ता, तपाईँहरूकै मतबाट फिर्ता बोलाउने चाहिँ हाम्रो पार्टीको अवधारणामा स्पष्ट छ। यो तपाईँहरूलाई मैले यहाँ निवेदन गरेँ। र त्यस्तै हाम्रो पार्टीमा जति पनि उम्मेदवारहरू छन् तिनीहरू कुनै खराब आचरण, गुण्डागर्दी आदि इत्यादि भएको छन् भने हामी सुरुमै उनीहरूलाई रिजेक्ट गर्ने हाम्रो पार्टीको अवधारणा छ। यो सम्मानित सर्वोच्च अदालतले करिब 10-12 वर्ष अगाडि नै यसलाई चाहिँ फैसला गरिसकेको, यसलाई निर्णय भइसकेको कुरा अहिलेका चाहिँ पुराना दल बनाउँदाहरू नामले तिनीहरू जे भए पनि आखिरमा एउटै हुन् तिनीहरू, चाहे त्यो जुनसुकै नामबाट तपाईँको अगाडि प्रस्तुत भएको हुन सक्छन्, तर तिनीहरूको काम कारबाही एउटै भएको हुनाले अहिलेसम्म सर्वोच्च अदालतले, सम्मानित अदालतले फैसला गरेको निर्णयहरू अहिलेसम्म लागू नगरेको कुरा यहाँहरू अगाडि हामी स्पष्ट पार्न चाहन्छौँ। र त्यस्तै हिजो तपाईँहरूले मत दिनुभयो, उहाँहरूलाई मतदान दिनुभयो, दुई तिहाईको सरकार थियो र दुई तिहाईको सरकारले चाहिँ अब दुईजना नक्कली क्याप्टेनहरू थिए, उहाँहरूले चाहिँ राज्यलाई सही अवतरण गर्न सकेनन्, यो कुरा स्पष्ट छ। र अब हाम्रो पार्टीमा हामी विज्ञहरू छौँ र म पेसाले चाहिँ 42 वर्ष जहाज उडाइसकेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि यो राज्यलाई हामीले सही दिशामा चाहिँ यसलाई चाहिँ निर्दिष्ट ठाउँमा सेफ ल्यान्डिङ गर्छौँ भन्ने कुरा पनि यहाँहरूको अगाडि हामी हाम्रो पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छौँ। त्यस्तै हाम्रो पार्टीले स्पष्ट भनेको छ, जनमतबाट 51% जनमतबाट तपाईँहरूको मतबाट सिधै राष्ट्रपतिको अवधारणा हामीले अगाडि सारेको छौँ। र त्यसोले गर्दाखेरि तपाईँहरूको मत भनेको, तपाईँहरू एकजनाको मत भनेको एकजना सांसद बराबरको हिसाब हामीले तपाईँहरूको अगाडि निवेदन गर्न चाहन्छौँ। किनभनेदेखि सांसद चाहिँ मन्त्री बन्न नपाउने कुरा हाम्रो पार्टीको अवधारणामा स्पष्ट छ। र त्यस्तै विज्ञहरू चाहिँ मन्त्री बन्ने र 18देखि 24 वर्षको युवाहरू राष्ट्र सेवक बन्ने र त्यसले गर्दाखेरि उनीहरूमा यो जुन हामीले अहिले खाडी मुलुक लगायत करिब 60-70 लाख युवाहरू विदेशिएका छन् र कति यहाँ समाजमा विकृति विसङ्गति त्यसले गर्दाखेरि पैदा भइरहेको छ र हाम्रा युवाहरू फर्किँदाखेरि जाँदाखेरि चाहिँ पैसा कमाउनको र आफ्नो परिवारलाई चाहिँ आर्थिक उन्नति गराउनलाई गइरहेको कुरा यहाँ सबैलाई थाहा भएको कुरा हो। तर कति युवाहरू चाहिँ बाक्सामा फर्किराखेको कुरा पनि यहाँहरू अगाडि थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि अब हामीले राज्यको उन्नति प्रगतिलाई छलाङ मार्ने कुरा गरिरहेछौँ, हामीले युग परिवर्तनको कुरा गरिरहेछौँ, हामी सत्य र असत्यको कुरा गरिरहेछौँ। हाम्रो पार्टीले सत्य र अर्को कुरा तपाईँहरूलाई जब जब दर्शन र आध्यात्मिक पक्ष चाहिँ कुनै पनि पार्टीमा चाहिँ त्यो रहँदैन तब नीतिको भ्रष्टाचार, आर्थिक भ्रष्टाचार फैलाउने कुरा यहाँहरूलाई स्पष्ट छ। र यदि अब हामी नवयुगमा युग परिवर्तनको कुरा गर्ने भनेदेखि आध्यात्मिक पक्ष पनि चाहिन्छ र तपाईँको चाहिँ दर्शनको कुरा पनि राजनीतिमा स्पष्ट हुन जरुरी छ। त्यो हाम्रो पार्टीको एउटा अवधारणा पनि हो। र म यति पनि भन्न चाहन्छु कि अब हामी यो 22औं शताब्दीमा विचारको दर्शन हो, विचारको चाहिँ मिसाइल हो। कसैले यहाँ आएर चाहिँ भन्छ हात हतियार, त्यो हामीलाई त्यो समय छैन। अब हामीले विचारबाट चाहिँ राज्यको उन्नति प्रगतिमा छलाङ मार्नुपर्छ भन्ने कुरा हामी स्पष्ट छौँ। र तपाईँहरूले मत परिवर्तन गर्नुहोस्, हामी गरेर देखाउँछौँ। हामी तपाईँहरूले मत परिवर्तन गरेर खाने पानी, बिजुली, स्वास्थ्य, शिक्षा निःशुल्क उपलब्ध गराउनुहोस्। र यो कुरा तपाईँहरूले भन्नुहोला होइन कसरी सम्भव छ? तपाईँहरूलाई स्पष्टमा हामी के पार्न चाहन्छौँ भने यो पार्टीको सुरुवात भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारको कुराबाट उठान भएको कुरा यहाँलाई स्पष्ट पार्न चाहन्छु। र जब यो राज्यमा खरबौँ पैसा, अरबौँ पैसाको भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ, यो राज्यलाई अर्को 10-15 वर्ष बजेट पुग्ने कुरा चाहिँ बजेट पुग्छ भन्ने कुरा पनि यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। र त्यस विषय तपाईँहरू हाम्रो टिममा विशेषज्ञहरू छन्, हामीले प्रशस्त युवा कार्य गरिरहेका छौँ र यो सम्भव छ। तपाईँहरूलाई अर्को कुरा पनि म यहाँ के निवेदन गर्न चाहन्छु भनेदेखि केजरीवालको पार्टीले दिल्लीमा कुनै समय चाहिँ यही कुरा चाहिँ जनताको समक्ष बिजुली पानी हामी निःशुल्क गर्छौँ भन्दाखेरि मान्छेले विश्वास गरेनन्। तर त्यही हो, हाम्रो नजिकको दिल्ली सहरमा बिजुली पानी केजरीवालको पार्टीले अहिले निःशुल्क उपलब्ध गरिरहेछ र हालसालै पन्जाबको चुनावमा पनि उनले चाहिँ स्वीपै गर्यो, पुरै जित्यो। त्यसकारणले यो सम्भव छ, हामी गरेर देखाउँछौँ। तपाईँले एकपल्ट फरक मत गरेर देखाउनुहोस्। र अब यो नवयुगमा युग परिवर्तनको कुरामा एउटा कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ कंसहरूको जो अत्याचारी, जो भ्रष्टाचारी, जो असत्यवादी को आडमा राज्य सञ्चालन गरिरहेका छन्, राज्यको सम्पत्ति दोहन गरिरहेछन्, ती कंसहरूको दिनगन्ती सुरु भएको छ। यहाँ कृष्णजीको जन्म भइसकेको छ र हामी उहाँहरूलाई खबरदारी गर्दछौँ। हामी हाम्रो विचारको मतबाट चाहिँ चाँडै नै हामी सत्ता कब्जा गर्छौँ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र एकपल्ट तपाईँहरूले विचार गरेर चाहिँ फरक मत दिनुहोस्। हामीले भनेको कुरा तपाईँहरूलाई पुरा गरेर छोड्छौँ भन्दै मेरो सानो मन्तव्य यही समाप्त गर्छु। जय राष्ट्रभूमि।
धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य बिकुलाल श्रेष्ठ दाई पनि हुनुहुँदो रहेछ। उहाँले अहिले
प्रवेश सुरुवातमै गरे। उहाँले स्वागत सरको इन्टरभ्यू लगायत कार्यक्रमहरू हेर्नुहुँदो रहेछ र उहाँले अहिले प्रतिबद्धता व्यक्त गर्नुभयो, अबदेखिको मत चाहिँ म तपाईँहरूको खुल्ला किताबलाई दिन्छु भनेर उहाँले भन्नुभएको छ। र यसमा हामी उहाँले प्रतिबद्धता गर्नुभयो, जुन वचन दिनुभयो, यसको लागि हामी आभार व्यक्त गर्दछौँ। र दाइलाई हामीले अहिले भन्यौँ, भर्खरै भन्यौँ, तपाईँले काङ्ग्रेसलाई भोट दिनु भनेको हँसिया हतौडाको चिन्हलाई भोट दिनु हो, माओवादीलाई दिनु हो। त्यसकारण तपाईँहरू माओवादीलाई भोट दिनुहुन्छ भनेर हामीले भन्यौँ। माओवादी र काङ्ग्रेस एउटै भइसके भने माओवादी र काङ्ग्रेसलाई छुट्याउन अब सकिँदैन। त्यस कारणले गर्दाखेरि एउटै पार्टी हुन्। अब यता हलो र सूर्य पनि एउटै भइसक्यो। यिनीहरूको नाम मात्रै फरक, काम एउटै भएको कारणले गर्दा यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। किनभने यिनीहरूले तपाईँ हाम्रा कुराहरू गरेर काम गरेका छैनन्। काम नगर्नेलाई हामीले खान पनि दिनु हुँदैन भन्ने हाम्रो योजना हो। त्यस कारणले गर्दाखेरि मैले विकुलाल श्रेष्ठ दाई लगायत अन्यहरू मार्फत म यहाँहरूलाई जानकारी गराउँदछु। हामी यसरी क्रमिक रूपमा तपाईँहरूको गाउँघरमा चुनावी अभियान लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरू एकपल्ट हेर्नुहोस्, घोषणापत्र हेर्नुहोस्, बुँदा हेर्नुहोस्, तपाईँहरूलाई मन लाग्यो भने दिनुहोस्, मन नलागेर पनि नदिनुहोस् तपाईँहरू। अब हामी यो कार्यक्रमहरू अन्यतिर जाने भएको कारणले मैले धेरै कुरा भनिनँ। आउँदा दिनहरूमा फेरि हामी आउनेछौँ र हाम्रा कुराहरू अगाडि राख्नेछौँ। धन्यवाद।